Prabhas Travel and Tours.
Flightsnepal.com. Smart टकका साथमा।
सस्तो फ्लाइट टिकट्सका लागि एकपटक सम्झनै पर्ने नाम Prabhas Travel and Tours.
Flightsnepal.com, connecting Nepal to the world.
नमस्कार, कार्यक्रम स्मार्ट टकमा स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँले यतिखेर ग्लोबल टिभी एचडीमा हेरिरहनु भएको छ। सदाको हप्ता चाहिँ आजको अङ्कमा पनि हामीसँग एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरिसकेका छौँ र उहाँ हुनुहुन्छ ग्लोबल भिजन स्कुल नागार्जुन 2 सानो भर्याङ काठमाडौँका प्रिन्सिपल हुनुहुन्छ चन्द्रकुमार वाग्ले सर। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
खास गरी सर, यो अहिले यो नागार्जुन विद्यालयमा ग्लोबल भिजन स्कुल यहाँले स्थापना गरिरहँदा खास गरी कुन सालदेखि स्थापना गर्नुभएको थियो यो विद्यालय?
यो विद्यालय 2064मा तत्कालीन इचङ्गो नारायणमा र अहिले नागार्जुन नगरपालिका अन्तर्गत 2 नम्बर वडामा पर्दछ, त्यहाँ स्थापना भएको। विशुद्ध शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने र त्यो एरियाका बालबालिकालाई त्यो एरियाभन्दा बाहिर जानबाट रोक्नको लागि भनेर स्थापना गरिएको विद्यालय हो।
जस्तो सर, चन्द्र सर आफै पनि अहिले प्रिन्सिपल भएर त्यस विद्यालयमा सञ्चालन गरिरहँदा यो एकाडेमिक क्षेत्रमा चाहिँ यहाँ चाहिँ रहरले पस्नु भएको कि बाध्यताले हो कि अथवा भनौँ पहिलेदेखिको एउटा एम थियो कि अथवा समयले बनाएको प्रिन्सिपल हजुर?
एकदम। यो प्रिन्सिपल त म रहरले पनि भएँ। म सिकेको क्षेत्र र जानेको क्षेत्र शैक्षिक क्षेत्र नै थियो। त्योभन्दा अगाडि शैक्षिक क्षेत्रमा प्रवेश गर्दाखेरि त म रहर अलिअलि एउटा वातावरण, त्यति बेलाको वातावरणले मलाई शैक्षिक क्षेत्रमा होम्यो र त्यसपछि त्यहाँ काम गर्दै जाँदाखेरि प्रिन्सिपल त कति रहरले, कति स्कुलको आवश्यकताले, कति मेरै आफ्नै पर्सनल रहर पनि हुन सक्छन् त्यहाँनिर, त्यसले बनायो हो, मलाई खोज्यो।
या भनौँ अथवा संस्थाले हजुरलाई यो व्यक्तिलाई दिँदाखेरि यो संस्था चाहिँ वेल ढङ्गबाट चाहिँ कमान्ड गर्न सक्छ भन्ने एउटा संस्थाले पनि म्यानेजमेन्टले हेरेको हुनसक्छ।
राइट, हो, त्यो स्वाभाविक रूपमा हो, दुइटै पक्ष।
जस्तो यहाँ अहिले भर्खरै यङ नै हुनुहुन्छ, खास गरी नयाँ जोस जाँगरसहित नयाँ शैलीबाट ग्लोबल भिजन स्कुललाई यहाँहरूले अगाडि बढाइरहँदा खास गरी ग्लोबल भिजन स्कुलको यो लिडरसिप सम्हालिरहँदा यहाँलाई यहाँका त्यहाँका टिचर्स, नन टिचिङ स्टाफहरू सँगसँगै म्यानेजमेन्ट टिम अथवा भनौँ बोर्डको टिमहरूको त्यो सहयोग कतिको रहिराखेको छ?
हो, राइट, पूर्ण रूपमा। त्यसमा कस्तो हुन्छ भने मेरो व्यक्तित्वले पनि केही भूमिका खेल्या होला। म अलिक सफ्ट नेचरको छु, त्यो कारणले पनि होला मलाई त्यहाँनिर प्रिन्सिपल म मेरो व्यक्तिगत रहरले मात्रै भएको होइन, कुनै न कुनै रूपमा मेरो रहर पनि थियो होला। त्यो सँगसँगै संस्थाको आवश्यकता थियो र मसँग भइरहनुभएका एउटा टिम छ, म्यानेजमेन्ट टिम, त्यो टिमले बनाएको प्रिन्सिपल हुँ म। बनाइसकेपछि मैले उहाँको विश्वास त जितेकै छु नै। त्यो सँगसँगै मैले त्यहाँनिर मेरा स्टाफ अथवा शिक्षक कर्मचारीहरूलाई पनि सँगसँगै लिएर हिँड्न सकेको छु र उहाँहरूप्रति पनि मेरो विश्वास छ र सायद लाग्छ मप्रति पनि उहाँहरूको छ।
जस्तो सर यहाँको प्ले ग्रुपदेखि कक्षा 10 सम्म चाहिँ एक लेभलको अहिले यतिखेर यहाँहरूले कक्षा सञ्चालन गरिरहँदा जस्तो एसईको रिजल्ट पनि यहाँहरूको चाहिँ आइराख्दा कस्तो खालको रिजल्टहरू चाहिँ निकालिन सफल भइरहनु भएको छ?
गरेका छौँ, दियो हो। रिजल्ट हाम्रो एक्सपेक्टेड रिजल्ट छ। त्यो भनेको हामीले जे आशा गरेका थियौँ त्यही नै रिजल्ट हाम्रो छ। हामीले दिएका विद्यार्थीहरू मात्रै पूर्ण रूपमा सफल भएका छन्। विद्यार्थीको क्षमता अनुसारको रिजल्ट आउँछ, त्यो स्वाभाविक। हामीले एक्सपेक्ट गरेको र विद्यार्थीको क्षमता त्यो दुइटै कुरालाई म्याच गरेको छ हाम्रो रिजल्ट। त्यस अर्थमा पनि टु सम एक्सटेन्ट हामी सफल जस्तो लाग्छ। किन भन्नुहुन्छ भने विद्यार्थीको क्षमता कति, उनीहरूको एक्सपेक्टेसन कति र हाम्रो एक्सपेक्टेसन कति म्याच गरेको छ कि, त्यो अर्थमा सफल हौँ।
जस्तो सर अहिले ग्लोबल भिजन स्कुल खास गरी यो 21औँ शताब्दीको युगमा जुन एउटा मोडर्न एजुकेसन होइन, साइन्टिफिक र टेक्नोलोजी डिजिटलाइजको जमाना आइराखेको था, यहाँहरूको ग्लोबल भिजन स्कुलले पनि अहिले पछिल्लो समय यही धारमा हिँडिराख्नु भएको रहेछ।
राइट, छ।
खास गरी यो धारमा हिँडिरहँदा अभिभावकहरूको रेस्पोन्स, विद्यार्थीहरूको त्यो टेक्नोलोजी, त्यो डिजिटलाइजहरूसँग चाहिँ त्यो म्याच खानको लागि कतिको त्यो सहज पार्नु भएको छ?
यो कस्तो छ भने काठमाडौँको अभिभावक अन्य ठाउँको, नेपालको अन्य भूगोलको अभिभावकभन्दा यहाँ हामी भेराइटी भेट्छौँ। विशुद्ध रूपमा विभिन्न तहको अभिभावक, विभिन्न तहको विद्यार्थीहरू छ।
पक्कै पनि
त्यो आर्थिक रूपले होस्, सामाजिक रूपले होस्, सांस्कृतिक रूपले किन नहोस्, यहाँ भेराइटी छ, विविधता छ।
एक्ज्याक्टली भेराइटी छ।
त्यो विविधतालाई क्याच गर्ने मामिलामा 100% हुँदैन। र किन हुँदैन भने कति त्यो उहाँहरूको संस्कृतिसँग अथवा उहाँहरूको त्यो गार्जेनको लेभल, त्यसलाई मैले आर्थिक, सामाजिक, शैक्षिक सबै कुरालाई जोडेर भने त्योसँग म्याच नगर्न सक्छ। त्यसलाई हामीले कन्भिन्स गर्ने हो। त्यो हामीले कसरी कन्भिन्स गर्ने हो भने समाजको माग यो हो, विश्व बजारको माग यो हो, यसलाई हामी यसरी चाहिँ लग्यो भने यसलाई त्यो गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने हिसाबले कन्भिन्स गर्ने हो। हामीले भित्र लन्च गरेका प्रोग्रामहरू, जोडिएका प्रविधिहरू र विद्यार्थीलाई इन्भल्भ गराइएका कार्यक्रमहरूप्रति हामीले समय मिलाएर, बोलाएर, विभिन्न मिटिङ गरेर विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, कर्मचारीहरूलाई सँगसँगै मुख्य रूपमा अभिभावकहरूलाई प्रशिक्षित गर्ने काम पनि गरेका छौँ र त्यसले गर्दाखेरि हामीलाई सजिलो महसुस भएको छ र हाम्रा कार्यक्रमहरूलाई पूर्ण रूपमा त्यहाँ पुर्याउन सहयोग चाहिँ पुगेको छ।
जस्तो ग्लोबल भिजन स्कुलमै अभिभावकले आफ्ना बालबच्चा किन भर्ना गर्ने?
किन गर्ने भने हामी दुई तिनवटा कुरामा जोड्छौँ। मैले विशुद्ध भन्दा म त्यो विद्यालयसँग सम्बन्धित छु त्यही कारण त्यहाँ ल्याउनुहोस् त मैले भन्न मिल्दैन। त्यसबाट दिएको कुरा र डेलिभरी र समाजमा पारेको असर र बालबालिकामा परेको असर अथवा इम्प्याक्ट, त्यसलाई मैले पोजिटिभ रूपमा भने त्यो कुरासँग कति जोडिन सक्छौँ भन्ने कुरा हेर्ने।
Positive impact,
Right, positive impact कति जोडिन सक्छौँ भन्ने कुराले हामीमा ल्याउने हो। त्यसमा मैले क्याटेगोराइज गरेर 1 2 3 भन्दाखेरि के हुन्छ भने पहिलो हामीले दिएको एउटा वातावरण जुन शैक्षिक वातावरण, शैक्षिक सँगसँगै त्यसलाई अझै मैले विशुद्ध रूपमा पारिवारिक वातावरण दिएका छौँ।
पारिवारिक वातावरण।
शैक्षिक वातावरण त हामीले दिनु नै पर्छ किनभने हामी शैक्षिक संस्था हो। शैक्षिक संस्थाले दिने शैक्षिक वातावरण सँगसँगै त्यहाँभित्र हामीले पारिवारिक वातावरण मिसायौँ र हामीले हाम्रा नानी बाबुहरूलाई खुसी बनाउन सक्यौँ, पहिलो कुरा। दोस्रो, हामी जुन भूगोल अथवा जुन लोकेसनमा रहेका छौँ त्यो लोकेसन वाइज पनि एकदम शान्त, एकदम कस्तो छ भने भित्र पसिसक्दाखेरि विशुद्ध शैक्षिक इन्भाइरोमेन्ट छ क्या हाम्रो, त्यो शैक्षिक इन्भाइरोमेन्ट। तेस्रो, हामी एकदम स्मुथ एकाडेमिक म्यानेजमेन्ट टिम हो, हामी बिजनेस पर्सन होइनौँ। जति पनि हामी एउटा म्यानेजमेन्टको टिममा छौँ त्यो सम्पूर्ण मान्छे विशुद्ध शैक्षिक वातावरणको मान्छे छौँ। त्यो भनेको हामीले शिक्षा दिने र त्यो शैक्षिक वातावरणबाट हुर्केर आएको म्यानेजमेन्ट टिमले सेलेक्सन गरेको टिचर टिम जुन विशुद्ध प्रोफेसनल छ र त्यो प्रोफेसनल टिमसँग जोडिएर दिने शिक्षा साँच्चीकै मलाई सोध्नुहुन्छ भने यो अहिलेको समाजलाई यथार्थ रूपमा चित्रण गरेर बुझ्न सक्ने शिक्षा हामीले दिएका छौँ, समाजलाई प्रतिनिधित्व गर्ने शिक्षा दिएका छौँ। त्यो भएर हामीलाई रोज्ने हो। र यसमा त्यतिले मात्रै पनि नपुग्ला, बजारले प्रविधि खोजेको छ, नयाँ आउने जेनेरेसनले नयाँ सोच विकास गरेको छ, त्यो सोचहरू र प्रविधिहरूलाई पनि हामीले त्यहाँनिर जोडेका छौँ। हाम्रो शिक्षण सिकाइ क्लासरुमभित्र अथवा त्यो क्लासरुमभित्रको शिक्षण सिकाइ घरमा अभिभावकको मोबाइल, ल्यापटप, टेलिभिजनसम्म पनि हामीले पुर्याएका छौँ। त्यसले पनि हामीलाई हाम्रो गुणस्तर वृद्धिमा सहयोग पुर्याउँछ र त्यो पनि एउटा कारण हामीलाई रोज्नुमा पर्न सक्छ।
जस्तो ग्लोबल भिजन स्कुलले विद्यार्थीको चौतर्फी विकास गर्नको निमित्त एक्स्ट्रा एक्टिभिटिजहरू कतिको सञ्चालन गरिरहनु भएको छ र जस्तो विद्यालय स्तरीयको विभिन्न एक्टिभिटिजहरू हुन्छ विद्यालयहरूको, तपाईँहरूको चाहिँ निजी विद्यालयहरूको सङ्घ सङ्गठनहरू हुनसक्छ, छात्र सङ्गठनहरूको, ती विद्यालयहरू बिचको प्रतिस्पर्धामा चाहिँ यहाँको विद्यालयले कस्ता किसिमका चाहिँ एचिभमेन्टहरू गरिराखेको छ हालसम्म?
राइट, हुन्छ। एकदम एकदम यसको लागि सरलाई धेरै धन्यवाद यो प्रश्नको लागि पनि। यो कस्तो छ भने हामी विशुद्ध शैक्षिक टिम, हाम्रो उद्देश्य शिक्षा, त्यो शिक्षा कसलाई भन्दा बालबालिकालाई, उनीहरूलाई दिने र उद्देश्य के, उनीहरूको चौतर्फी विकास गर्ने।
बालबालिकालाई।
त्यो भन्ने बित्तिकै शिक्षासँग विभिन्न क्रियाकलाप, अन्य क्रियाकलाप जसलाई हामीले अतिरिक्त क्रियाकलाप भन्छौँ, विभिन्न इसिए र सिसिए गतिविधिहरू पर्छन्। त्यो कति स्कुलभित्र, कति कक्षा कोठाभित्र, कति स्कुलको पेरिफेरीभन्दा बाहिर र कक्षा कोठा बाहिर गरिने क्रियाकलापहरू हुन्छन्। त्यसले समग्रमा उनीहरूको माइन्डको विकासको लागि यी कार्यक्रमहरू गरिन्छ। यो कार्यक्रमहरू हामी सेड्युल वाइज पनि गर्छौँ। जस्तो हाम्रो नेपालमा एउटा कस्तो प्र्याक्टिस छ भने शुक्रबारे कार्यक्रम भनेर गर्ने प्र्याक्टिस छ। एभ्री फ्राइडे हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। कम्प्लिटली बुक फ्री त गरेका छैनौँ, कहीँ कहीँ हल्ला त्यो पनि सुनिन्छ, तर पनि हामीले कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रमहरू एउटा पक्ष भयो। त्यसमा हामीले विद्यार्थीका विभिन्न किसिमका प्रतिभाहरूलाई, त्यो दुई किसिमको प्रतिभा हामी विशेष दुई तिन किसिमको प्रतिभा भन्छौँ। एउटा हामीले गर्ने शुक्रबारे कार्यक्रमहरू जुन इसिए एक्टिभिटिजहरू अन्तर्गत पर्छन्, यिनीहरू विशुद्ध रूपमा शैक्षिक वातावरणलाई सहयोग पुर्याउने खालका हुन्छन्।
जस्तो भन्नुहुन्छ, हामी म्याथमेटिकका गेमहरू गराउँछौँ, म्याथमेटिकका क्विजहरू गराउँछौँ, कविता लेख्ने प्रतियोगिताहरू गराउँछौँ, निबन्ध लेख्ने प्रतियोगिताहरू गराउँछौँ, वक्तृत्व कला विकास गर्नको लागि उनीहरूलाई स्टेजमा, माइकमा अथवा अगाडि गएर कसरी बोल्ने किसिमका प्रतियोगिताहरू गराउँछौँ। यो विशुद्ध शैक्षिक क्रियाकलापसँग सम्बन्धित र यसले डाइरेक्ट अथवा इन्डाइरेक्ट, प्रत्यक्ष वा अप्रत्यक्ष बच्चाको शैक्षिक वातावरणलाई सहयोग पुर्याउँछ। दोस्रो पक्ष कस्तो हुन्छ भने अहिलेको हाम्रो काठमाडौँमा बस्ने बालबच्चाहरू विशुद्ध घरभित्र मात्रै बस्छन् र घर बाहिरका गतिविधिहरू र उनीहरूको शारीरिक क्रियाकलापहरू अलिक कम भएको भेट्छौँ।
एक्ज्याक्टली।
अनि त्यो शारीरिक गतिविधि बढाउनको लागि पनि हामीले अर्को खालको शारीरिक अभ्यास हुने खालका गतिविधिहरू गर्छौँ। जस्तो त्यसमा हामी स्पोर्ट्स भनेर भन्छौँ, जुन चाहिँ फिजिकल शारीरिक रूपमा अलि बच्चालाई एक्टिभ बनाएर गरिन्छ। गेमहरू बाहिर क्लासरुमभन्दा बाहिर निकालेर स्कुलको कम्पाउन्ड, कहिलेकाहीँ स्कुलको कम्पाउन्ड अपुग भयो भने त्योभन्दा बाहिर अन्य कुनै ठाउँहरू लिएर अथवा फुटसलका ठाउँहरू लिएर अथवा कुनै सामुदायिक पब्लिक जग्गाहरू रहेछन् भने त्यो ठाउँ प्रयोग गरेर अथवा कहिलेकाहीँ त सडक नै पनि युज गरेर हामी बच्चाका क्रियाकलापहरू गराउँछौँ। त्यो बेलामा फेरि सडक युज गर्दा सडकको बिचमा गएर जथाभावी गर्ने होइन कि मापदण्ड पुरा गरेर त्यो कार्यक्रम पनि गराउँछौँ।
त्यसको मापदण्ड पुरा गर्ने।
दोस्रो पक्ष। तेस्रो फेरि अहिले कस्तो छ भने यो पहिला पहिला यो दुईटा कुराले लगभग हामी समग्र विकास भन्थ्यौँ। अहिले तेस्रो कुरा हामी जोड्नुपर्ने के छ भने प्रविधि है। बच्चाले हुन त हामीभन्दा अहिलेको बच्चा एडभान्स छ, बच्चाले कति युज गर्छ के जानेको छ भन्ने कुरा हामीले भन्दा धेरै प्रविधि जानिसकेका छ। तर उनीहरूले जानेको र उनीहरूले के सिकेका छ भन्ने कुराको निगरानी हामीले गर्नु जरुरी छ र त्यसलाई पनि हामीले कति कुरा फिल्टर गराउने, अभिभावकहरूलाई समेत ल्याएर सचेत बनाउने अथवा उनीहरूलाई यो चाहिँ यसरी मूल्याङ्कन गर्ने, यसरी हेर्ने, यसका राम्रा पक्ष यो, यसका नराम्रा पक्ष यो, बच्चाले यति समय यो हेर्नुहुने, यति समय यो प्र्याक्टिस गर्नुपर्ने भन्ने किसिमको एउटा डिजिटल फर्मका कुराहरू पनि हामीले हाम्रो भित्रको जनशक्तिलाई प्रयोग गरेर होस् या हामीभन्दा बाहिरको अझै एक्सपर्ट टिम जनशक्तिलाई ल्याएर पनि हामी बच्चाहरूलाई प्रशिक्षित गराउने काम गरेका छौँ। यो भनेको विशुद्ध साइबरसँग रिलेटेड, इन्टरनेटसँग रिलेटेड, अहिलेका विभिन्न ग्याजेटहरूसँग रिलेटेड भएर उहाँहरूलाई प्रशिक्षित गर्छौँ र यसमा धेरै थोरै अभिभावकलाई पनि जोडेका छौँ। यसले गर्दाखेरि उनीहरूलाई समग्र रूपमा बच्चाको विकास गर्नको लागि सहयोग पुर्याउने र अर्को सँगसँगै अभिभावकलाई हामीले दिन खोजेको कुरा पुर्याउने, त्यो हिसाबले पनि हाम्रा अभिभावक सन्तुष्ट हुनुहुन्छ।
अहिले पछिल्लो समय धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ घरमा गइसकेपछि होमवर्क गरिहाल्ने अथवा होमवर्क छैन भने चाहिँ फेरि मोबाइल, टिभी, हजुरले भने जस्तै ग्याजेट्सहरू, इलेक्ट्रोनिक ग्याजेट्सहरूमा चाहिँ धेरै नै इन्गेज भइराख्दा यहाँको विद्यालयले त्यस्ता इलेक्ट्रोनिक डिभाइसहरूलाई चाहिँ कम युज गराउनुको लागि अभिभावकलाई सँगसँगै विद्यार्थीलाई चाहिँ कस्तो खालको चाहिँ स्ट्राटेजीसहित उहाँहरूले चाहिँ मोनिटर गरिरहनु भएको छ?
मा गेम खेल। हो हो, यो यसमा हामीले अहिलेको विद्यार्थीले प्रविधि प्रयोग गर्नु हुँदैन भन्ने मान्यतामा हामी छैनौँ, गर्नुपर्छ।
गर्नुपर्छ।
मात्र त्यसमा एउटा लिमिटेसन के लगाउनुपर्छ भने कति समय प्रयोग गर्ने र के चाहिँ प्रयोग गर्ने। त्यहाँभित्र हामीले अहिलेको प्रविधि र इन्टरनेटभित्र संसार देख्छौँ, भेट्छौँ र छ पनि। फेरि त्यो संसारलाई कुन रूपमा लिने भन्ने कुरा चाहिँ हामीले सिकाउनु नै छ। त्यो सिकाउनको लागि हामीले एज अ शिक्षक, म एज अ प्रिन्सिपल, सँगसँगै एज अ त्यहाँको म्यानेजमेन्ट एउटा मेम्बर भएर मैले गर्ने काम त सदा छ नै। त्यो सँगसँगै मैले मेरोमा काम गर्ने, हाम्रोमा काम गर्ने शिक्षकहरूलाई पनि यो किसिममा यो क्षेत्रमा मोटिभेट गरेको छु। किन, कसरी मोटिभेट भने बच्चाहरूलाई यो यो कुराहरू चाहिँ सिकाउनुहोस् है। हामीले पढाउनु पर्ने दिएको कोर्स जुन प्रेसक्राइब्ड कोर्स हो, त्यो कोर्सले मात्रै पढाउन थाल्यो भने त हामीलाई एक वर्षको टाइमलाई त कोर्सलाई मात्रै लाग्दैन, हामी पढाउन सक्छौँ मजाले।
लाग्दैन।
तर मात्र के चाहिन्छ, त्यो सँगसँगै कति दिन बच्चालाई हामी यो प्रविधिका कुराहरू सिकाउने, त्यसका राम्रा पक्ष, त्यसका नराम्रा पक्ष सिकाउने, यो गर्ने र ओ राइट राइट, हामी विकली नै, हामी हप्तामा एकजना टिचरले, यो टिचरले के चाहिँ सिकाउने त है।
इयरली प्लान सहित यहाँले लिएर जानुहुन्छ। ओके।
एकजना टिचरलाई मानव प्रविधिसँग रिलेटेड भएर तपाईँ हप्तामा एक दिन यो कुरा सिकाउनुहोस्, योसँग सम्बन्धित कुरा सिकाउनुहोस् भन्छौँ। अर्को एकजना शिक्षकलाई हामी समाजका कुराहरू सिकाउनुहोस् भन्छौँ। समाज के हो, हामी त एउटा एक किसिमले हेऱ्यौँ भने विविधता भित्रको एउटा सिङ्गो समाज हो। त्यो विविधतालाई पनि त हामीले पढाउनु छ नि त। फेरि अहिलेको हाम्रो बालबच्चाहरू अलि बढी कस्तो छ भने समाजसँग घुलमिल भएको छैन।
छैन। म यो प्रसङ्ग के जोड्न चाहेँ भने पहिला पहिला हजुर हाम्रो पालोमा होइन, अब भनौँ न स्कुलबाट आइसके पछाडि खाजा खाएर होइन, अब टिभीहरू त्यस्तो टेक्नोलोजीहरू कमै थिए होइन।
थिएन, थिएन,
बाल्यकालको अवस्थामा चौपारीमा जाने, खेल्ने, खेलकुद मैदानतिर खेल्न गइन्थ्यो, साथीभाइहरू एउटा त्यो ग्रुपमा बस्ने बोल्ने खालको चाहिँ एक्टिभिटिजहरू हुँदै गर्दाखेरि जस्तो अहिलेका बालबालिकाहरू चाहिँ त्यस्तो खालको एक्टिभिटिजमा चाहिँ संलग्न छैन क्या, के भन्नुहुन्छ यसलाई?
सही छैन, छैन। यो यसलाई फेरि पूर्ण रूपमा नकारात्मक रूपमा हेर्नु मात्रै चाहिँ हुँदैन। यो कस्तो भने यो समाज हो, पृथ्वी अथवा हाम्रो विश्व नै एउटा समाज हो। समाज कुन रूपमा गाइड भयो भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हुन त हामी हिजो ढुङ्गे युगमा थियौँ अरे, अब ढुङ्गे युगमा खोज्न जाने कुरा त भएन। हेर्नु, आएको प्रविधि विकास भएको कुरा हो, जसले हामीलाई पोजिटिभ बेनिफिट दिइरहेछ, अँगाल्ने हो नि त्यसलाई त। यसलाई अँगाल्ने सँगसँगै छुटेको कुरा के छ जोडेर लाने। हेर्नु, त्यो जोड्ने कसमा हामीले समाज जोड्नु पर्यो, परिवार जोड्नु पर्यो, इष्टमित्र जोड्नु पर्यो। हाम्रा बालबच्चाहरू यसमा चाहिँ अलिक कम भएको देखिन्छ। यो भनेको मैले हाम्रो भनेको फेरि मेरो विद्यालयसँग सम्बन्धित र मेरो घरसँग मात्रै सम्बन्धित भने होइन, राष्ट्रिय रूपको कुरा गरेको यो हो।
राष्ट्रिय रूपकै कुरा गर्नु
यो भएर यसलाई चाहिँ जोड्नलाई हामीले साप्ताहिक रूपमा नै एउटा सेड्युल बनाएर चाहिँ पठाएको छौँ।
जस्तो सर, ग्लोबल भिजन स्कुल अहिलेको अवस्थामा यहाँहरूको विद्यार्थी सङ्ख्या चाहिँ क्वालिटीमा चाहिँ बढी फोकस गर्नुभएको छ भनेर आम अभिभावकले, त्यो एरियाका अभिभावकले भन्दै गर्दा यहाँले पनि भनिरहनु भएको छ।
हो, भन्नुभयो।
खास गरी यो क्वालिटी र क्वान्टिटी चाहिँ यहाँले कसरी कुन ढङ्गबाट चाहिँ मेन्टेन गरिरहनु भएको छ?
अब यो कस्तो छ भने, यो कस्तो एउटा विद्यालय हामी जोसुकै पनि हाम्रो मात्रै नभएर अन्य पनि विद्यालय हामीले हेऱ्यौँ भने दुई किसिमले सञ्चालन भएको भेटिन्छ। एउटा विशुद्ध रूपमा क्वालिटी दिन्छौँ, मैले यति लिमिटको बच्चाहरू पढाउँछु, यति बच्चा पढाउँछु, मैले एउटा क्लासमा यति बच्चा राख्छु र यो किसिमको आउटपुट निकाल्छु भन्ने खालको एउटा एक किसिमको भेटिन्छ। यो एकदम कम भेटिन्छ फेरि है। दोस्रो समूह कस्तो भेटिन्छ भने धेरै बच्चा ल्याउने, धेरै बच्चा देखाउने र त्यो धेरै बच्चाको भिडबाट फेरि केही राम्रा निकाल्ने, त्यो पनि भेटिन्छ। हामी चाहिँ त्यो एउटा लिमिट गरेर थोरै भन्दा पनि थोरै पनि होइन, हामीले जति म्यानेज गर्न सक्छौँ, हाम्रो स्पेसले जति थेग्न सक्छ, जति बच्चालाई हामीले पढाउँदाखेरि हामीले जे टार्गेट गरेका छौँ त्यो चाहिँ मिट गराउन सक्छौँ भन्ने हिसाबले लिएका छौँ। हामी क्वान्टिटी भन्दा त क्वालिटीमै फोकस गरेका छौँ। क्वान्टिटी पनि एउटा कचो, हामी जस्तो प्राइभेट सेक्टरको विद्यालयलाई क्वान्टिटी पनि आवश्यक चाहिँ छ। किन छ भने हामी त्यही स्रोतबाट चल्नुपर्ने हुन्छ, हाम्रो व्यवस्थापनहरू त्यही स्रोतबाट गर्नुपर्ने हुन्छ। त्यो भएर क्वान्टिटी आवश्यक पनि छ। फेरि त्यो क्वान्टिटी भएन क्वालिटी मात्रै निकाल्छु भनेर त ननिस्केला, तर पनि एउटा आशा गरिएको आफूलाई पुग्ने क्वान्टिटी र एउटा मोडरेट फी, त्यो भनेको मिडियम रेन्जको फी, अझै न्यून मिडियम भन्छु मैले, न्यून मिडियम रेन्जको फीमा हामीले आफूलाई सञ्चालन गरेका छौँ र हामी सफल छौँ। फेरि
जस्तो सर, म यहाँको विद्यालयमा भिजिट पनि गर्न गएको थिएँ, जुन यो अन्तर्वार्ता लिनुभन्दा अगाडि थोरै इन्सपेक्सनमा गएको थिएँ, बुझ्ने मौका मिल्यो त्यहाँनिर।
हो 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 हो
यहाँको विद्यालयभित्रको त्यो वातावरण होइन हजुर, त्यो ग्रिनीहरू सँगसँगै कक्षा कोठाको त्यो वेल म्यानेज र विद्यार्थी सङ्ख्याहरू हेर्दै गर्दाखेरि यहाँहरूको विद्यार्थी सङ्ख्याहरू पनि एउटा टिचर अथवा भनौँ अझ तलका ग्रेड टिचरहरू दुईवटा टिचर पनि यहाँले राखिराख्नु भएको रहेछ, जसले गर्दा पर्सनल एटेन्सन चाहिँ एकदमै वेल तरिकाले दिन सकिने खालको चाहिँ क्वान्टिटी चाहिँ यहाँहरूले गराइराख्नु भएको रहेछ कि, जसले गर्दा गार्जेनहरूले पनि एक किसिमबाट हजुरहरूलाई केही कुराहरू, नोटिसहरू, सल्लाहहरू, सुझावहरू दिँदै गर्दाखेरि पनि हजुरहरूले पनि सुनवाई हुने होइन हजुर।
राखेको छौँ। हो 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 हो
अब जसले धेरै भिडभाड भएका विद्यालयहरूमा त फेरि यो गार्जेनहरूको सुनवाई, गुनासाहरू पनि सुनवाई हुँदैनन् र हुँदैन र यहाँको चाहिँ विद्यार्थीहरूलाई पनि जो अलिकति भनौँ न असक्षम, अलिकति क्लास कोठामा होइन सक्षम विद्यार्थी त हुनुहुन्छ तर अलिकति ट्यालेन्टको हिसाबले पनि अलिकति विक विद्यार्थीहरूलाई पनि सँगसँगै लिएर जानको लागि एउटा भनौँ न एउटा इन्डिभिजुअल एटेन्सन पनि दिन चाहिँ वेल ढङ्गबाट चाहिँ त्यो खालको चाहिँ यहाँहरूले वातावरणसहित चाहिँ लिएर जाँदै गर्दा साँच्चै अभिभावकहरू चाहिँ ग्लोबल भिजन स्कुलबाट चाहिँ लाभान्वित भएकै हो।
प्रत्यक्ष रूपमा हुँदैन। हजुरले भनिसक्नुभयो, हजुर पनि भिजिट गर्नुभयो त्यहाँ, कति कुरा हजुरले देखेको कुरा हजुर आफैले पनि एउटा मूल्याङ्कन गर्नुभयो। हजुरले गरेको मूल्याङ्कनलाई मैले यो होइन भन्ने त त्यो ठाउँै रहेन, स्वाभाविक रूपमा हो।
अनि यति गर्दा पनि अभिभावकहरूको चाहिँ त्यो रेस्पोन्सहरू चाहिँ कस्तो पाइरहनु भएको छ?
हामी त एकदम पोजिटिभ पाउँछौँ सर। कसरी पोजिटिभ पाउँछौँ भने हामी डेली रूपमा अभिभावकसँग अन्तर्क्रियामा हुन्छौँ, उहाँहरूसँग हामी जुनसुकै अवस्थामा पनि जोडिएका हुन्छौँ। भलै कति फिजिकल रूपमा नजिकै डिस्टेन्समा सधैँ नजिक नभइएला, तर अलमोस्ट समय उहाँहरूको र हाम्रो फेस टु फेस कन्ट्याक्ट भइरहेको हुन्छ।
मैले यो प्रश्न किन जोडेँ भने सर, जुन सङ्ख्यात्मक हिसाबले चाहिँ विद्यालयहरू धेरै भएका विद्यार्थी भाइ बहिनी भएको त्यो विद्यालयका म्यानेजमेन्ट टिम, त्यहाँका बोर्ड मेम्बर्सहरू, भलै प्रिन्सिपल हुनुहोला अथवा एनिवन, उहाँहरूले चाहिँ जो गार्जियन अथवा प्यारेन्ट्सले गएर त्यहाँनिर कुनै सल्लाहहरू दिनु पर्यो अथवा केही उहाँहरूको चाहिँ असन्तुष्टिहरू पोख्न चाहनुभयो भने पनि उहाँले सुनवाई हुँदैन।
हो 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 त्यो भन्यो भने हुँदैन
एउटा गार्जियन गएर हामीलाई केही फरक पर्दैन भन्नुहुन्छ, तर त्यो एउटा गार्जियनले मार्केटमा गएर कतिसम्म नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन।
भन्ने पनि हुनुहुन्छ, कुरा गर्छ,
विद्यालय भनेको सिसाको घर हो पनि भन्छन् प्रिन्सिपल सर, के भन्नुहुन्छ?
भन्छ, एकदम एकदम हो, एकदम हो। सिसाको घर हो, सानो घटनाले ठुलो रूप लिन्छ विद्यालयमा, एकदम सेन्सिटिभ छ
आज विद्यार्थी धेरै भएर वाक्क हुनुपर्ने अवस्था।
त्यो। छैन छैन, कसैलाई पनि छैन। हामीले विभिन्न घटनाहरू भेट्छौँ। हेर्नु, त्यो घटना भएका विद्यालय त बच्चा राख्ने ठाउँ हो नि त। त्यो सानो सानो नानीहरू हामी ल्याएर राख्छौँ कि त्यो सानो सानो नानीहरूमा कहिलेकाहीँ एक्सिडेन्टली घटनाहरू हुन्छ नि त। त्यो सानो सानो भएको घटनाहरूलाई, त्यो एक्सिडेन्टली घटनाहरूलाई तपाईँले कति व्यवस्थापन गर्नुहुन्छ, गार्जेनसँग कति नजिक भएर त्यसलाई डिल गर्नुहुन्छ भन्ने कुराले सबभन्दा ठुलो रोल खेल्छ। हेर्नु, हामी हाम्रोमा शून्य त म त भन्दिनँ नि त, शून्य त हुँदैन नि। मेरै घरमा मैले दुईवटा बच्चा चलाउँदाखेरि हुर्काउँदाखेरि पनि त घटना त घटिरहेछ त, होइन र?
एक्ज्याक्टली।
हामीले विद्यालयमा ल्याएर त्यो समुदायको विद्यार्थी बालबच्चाहरू ल्याएर, अझै विभिन्न एज ग्रुपको बच्चाहरू ल्याएर सँगै राखेर खेलाउँदा पढाउँदाखेरि विभिन्न घटना हुन्छ। हेर्नु, त्यसलाई व्यवस्थापन गर्ने सबभन्दा ठुलो भूमिका भनेको अभिभावकसँगको अन्तर्क्रिया हो। त्यो अन्तर्क्रियामा हामी रेगुलर छौँ, उहाँहरूलाई सामान्य कुराहरू चित्त बुझाउँछौँ, जे गराउँछौँ फी लिन्छौँ, चित्त बुझाएर लिन्छौँ, विभिन्न किसिमका शैक्षिक गतिविधिहरू गराउँछौँ, त्यो पनि चित्त बुझाएर गराउँछौँ, अरू त्यो बाहेकका विभिन्न सामाजिक गतिविधि गराउँछौँ, त्यसलाई पनि चित्त बुझाएर गराउँछौँ।
ठिक छ सर, चित्त बुझाउने कुरा त एउटा रहिहाल्यो।
हो,
मैले फेरि अर्को प्रसङ्ग, हजुरले फिसको कुरा गर्नुभयो। ग्लोबल भिजन स्कुलमा अन्य विद्यालयहरूको तुलनामा चाहिँ मैत्री, अभिभावक मैत्री फीहरू चाहिँ यहाँहरूको रहेको छ अरे, र अन्य विद्यालयहरूमा विभिन्न शीर्षकहरू लिएर विभिन्न होइन त्यो तथानाम शीर्षकहरू राखेर चाहिँ सुनिन्छ, देखिएको पनि छ।
मैत्री, हो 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 हो, सुनिन्छ सुनिन्छ। हो,
र ग्लोबल भिजन स्कुलले खास गरी यति अभिभावक मैत्री हुनुको पछाडि के छ?
हाम्रो शिक्षाप्रतिको लगाव मैले सुरुमा पनि भनेको थिएँ, हामी शैक्षिक टिम हौँ, हामी व्यावसायिक होइनौँ है।
ओके, मैले यही तपाईँको शब्द सुन्न खोजिरहेको थिएँ,
हामी शैक्षिक टिम हौँ। शैक्षिक टिम हामी आफै बच्चा पढाउँछौँ, त्यो पढाइसकेपछि पढाएको केही न केही त लिन्छौँ नि त, खुसी बनाएर लिन्छौँ। र हामीले वैशाखमा हाम्रो शैक्षिक सत्रको सुरुवात वैशाखमा हुन्छ र वैशाखमा शैक्षिक सत्र सुरु गर्ने बेलामा एउटा सेड्युल दिन्छौँ, एउटा फीको स्ट्रक्चर दिन्छौँ। त्यो स्ट्रक्चरमा चैतसम्म पुग्दा एक रुपियाँ पनि तलमाथि हुँदैन र त्योभन्दा एक्स्ट्रा जोडिएर केही पनि आउँदैन। हेर्नु, हामीले जे पहिला सो गऱ्यौँ, ट्युसन फी यति अथवा एक्जाम फी यति अथवा ट्रान्सपोर्टेसन फी यति अथवा हाम्रो प्रविधिसँग जोडिएको फी यति भनेर जोड्यौँ भने पहिला जे जोडियो अरू त्योभन्दा थप केही पनि हुँदैन। कति ठाउँमा हामी सुन्छौँ, नाम लिनु अहिले मैले यो मिडियाको माध्यमबाट अथवा हजुरको अगाडि आएर यसरी भन्नु चाहिँ मिल्दैन, नाम लिएर बोल्नु मिल्दैन, तर के सुनिन्छ भने फल्ना ठाउँमा त बिचमा के के जोड्छ जोड्छ, त के के होइन, थाहै हुँदैन पनि भन्ने हुन्छ।
थाहै हुँदैन
तर हामीकोमा एकदम पारदर्शी छौँ हेर्नुहोस् हामी, र यही पारदर्शी छौँ। र अघि नै फेरि जोडेको कुरा मैले फेरि सम्झाएँ, शैक्षिक टिम हौँ हामी, व्यावसायिक होइनौँ। व्यवसाय गरेर पैसै कमाउनलाई त बाटो त जति पनि त छ होला नि त।
जति पनि छ।
हामी पनि पक्कै अलिअलि पढेका, अलिअलि समाज बुझेका मान्छे हौँ, सक्थ्यौँ होला, होइन र?
सर, यति हुँदै गर्दा विद्यार्थी बाबु नानीहरूको जुन ठाउँमा भिडभाडहरू बढेको हुन्छ नि, त्यही भिडभाडमा फेरि अभिभावकहरूको पनि आँखामा नजरहरू चाहिँ गइराखेको अवस्थामा उहाँहरू अभिभावकहरूलाई चाहिँ भिडको पछाडि जानुहुन्छ या हुँदैन, कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो अलिअलि देखिन्छ। हो, यसलाई मैले भिरको पछाडि जानुहुन्छ हुँदैन भनेर हुने कुरा पनि होइन। समाज हो, राइट, म एकदम एकदम राइट, म
होइन, हजुर त एउटा शैक्षिक व्यक्तित्व, शैक्षिक विज्ञ पनि हुनुहुन्छ, एउटा विद्यालय सञ्चालन गरेको लामो वर्षको एउटा चाहिँ अनुभव छ।
भयो भयो,
त्यति मात्रै नभएर प्रिन्सिपलहरूको क्षेत्रमा नागार्जुन जुन नगरपालिकामा प्रिन्सिपलहरूको भिडमा चाहिँ चन्द्र कुमार वाग्ले भनेर चाहिँ आफ्नो नाम चाहिँ बुलन्द बनाइसक्नु भएको छ र कुनै दाग नलागेको व्यक्तित्व हुनुहुन्छ यहाँ।
एकदम धन्यवाद त्यसको लागि।
यहाँले यतिखेर भनिदिनु होला।
त्यो कस्तो हुन्छ भने हामी भिडसँग जोडिनु सबै कुरा मेरो बसमा नहोला, मैले भनेको कुरामा पनि सबै कुरा सहमति हुनुहोला नहुनुहोला। अहिलेको समाज कस्तो भइरहेछ भने कता कता यो शब्द अलि नमिठो लाग्ला, अलि अराजक जस्तो भइरहेछ। अनि यो ठाउँमा हामी बस्दाखेरि कस्तो हुन्छ भने भिड धेरै मान्छेले जे कुरा भनेको छ त्यो सही हो भन्ने कुरामा हामी लागिरहेका छौँ, त्यो चाहिँ होइन। हामी म अथवा हामी जस्ता शैक्षिक व्यक्तित्व अथवा पढाउने शिक्षक शिक्षिकाहरू अथवा अभिभावकहरू, आमा अभिभावकहरू जहाँ हुनुहुन्छ, मेरो एरियामा मात्रै भनेको होइन, मैले देशभरिका अभिभावकहरूलाई भने, उहाँहरूले एउटा विशुद्ध शैक्षिक संस्था छान्ने बेलामा चाहिँ एक दुईवटा कुरालाई चाहिँ याद गर्नुपर्छ। पहिलो कुरा, कस्ता व्यक्तिहरूबाट सञ्चालित विद्यालय छ, त्यो सञ्चालन भएको विद्यालय सञ्चालन गर्ने टिम कस्तो छ, त्यो टिमको उद्देश्य के हो भन्ने कुरामा अभिभावकहरूले नि पूर्ण रूपमा उहाँहरूको बारेमा ज्ञान हासिल गर्न नसक्नुहोला, तर त्यसको बारेमा केही न केही चासो चाहिँ राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, कस्तो वातावरण त्यो विद्यालयले क्रिएट गरेको छ, त्यो वातावरणमा मेरो बच्चा गएर घोलमिल हुँदाखेरि मलाई र मेरो परिवारलाई सहित फाइदा दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ जोडिएर आउनुपर्ने रहेछ। हो, त्यो चाहिँ जोडिन सक्यो भने
जस्तो सर ग्लोबल भिजन स्कुलमा जुन अहिले टिचरहरू हुनुहुन्छ, एक्सपिरियन्स टिचरहरूको साथमा यहाँले विद्यालय सञ्चालन गराइरहँदा यो टिचरहरूको टर्नओभर चाहिँ कस्तो पाइरहनु भएको छ विद्यालयभित्र?
यस्तो छ। धन्यवाद सर। कस्तो हुन्छ भने अहिले हामीकोमा पनि शैक्षिक जनशक्तिको अलिक कमी कमी जस्तो महसुस देखिन थालेको छ। टिचरहरूको टर्नओभर यो समस्या मेरो हाम्रो मात्रै नभएर देशभरिको समस्या भइरहेछ। इभन सामुदायिक विद्यालयहरूमा समेत टिचरको टर्नओभर देखिरहेछ। मान्छे सन्तुष्ट छैन कि एउटा माहौल, हाम्रो समाजको माहौल अलिक फरक बनिरहेछ। त्यो माहौललाई क्याच गर्दाखेरि हामी चाहिँ कम्प्यारेटिभली हेर्नुपर्छ यो कुरामा, तुलनात्मक रूपमा अन्य विद्यालयहरूमा अवस्था के छ र हामीकोमा अवस्था के छ, कम्प्यारेटिभ हेर्दा त म त एकदम खुसी छु। बिचमा छोड्ने समस्या हामीकोमा हुँदैन।
ओके सर, मैले यो प्रसङ्ग किन मैले प्रसङ्ग यहाँनिर ठ्याक्कै किन जोडेँ भने सरलाई चाहिँ खास गरी अलि धेरै जसो विद्यालय, निजी विद्यालयहरूले चाहिँ टिचरहरूलाई चाहिँ सफिसियन्ट रूपमा चाहिँ स्यालेरी नदिने होइन, फेरि नदिइसकेपछि उहाँहरू टिचरलाई चाहिँ राम्रो पढाउने टिचरहरूलाई पनि उहाँहरूले चाहिँ स्विच गर्दै गर्दाखेरि पनि बस्नुहोस् तपाईँलाई अलिकति स्यालेरी बढाउँला भनेर पनि त्यो किसिमबाट चाहिँ रेस्पोन्स नगरिदिने।
समस्या छोड्ने
किन नगरिदिने भन्दा स्कुलले त फेरि सस्तोमा अरू टिचर हायर गर्न पायो, तर यसको इम्प्याक्ट भनेको कसलाई पर्छ भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई, किनकि उहाँहरूको एक खालको पुराना टिचरसँग बोन्डिङ भइसकेको हुन्छ, उहाँहरूको एक खालको उहाँहरूले पढाएको बुझ्न सजिलो त्यो खालको एउटा सम्बन्ध स्थापित भइराखेको हुन्छ।
गर्नु पायो बच्चालाई।
म यो प्रसङ्ग जोड्न खोजेको छु
यसमा यसलाई निरपेक्ष रूपमा मात्रै पनि हेर्नु हुँदैन। कस्तो हुन्छ भने विद्यालयले स्यालेरी दिन्छ, एउटा तोकिएको स्यालेरी दिन्छ। हामी पनि हामी स्वतन्त्र हौँ, निजी हौँ, तर हामीले राज्यले बनाएका नियमभित्र बसेर हामीले काम गरेका छौँ।
सर, नीति नियम त बनाइदिएको छ राज्यले, तर त्यो राज्यले नियमन सुपरिवेक्षण गर्दैन।
हो,
त्यस कारणले गर्दा निजी विद्यालयका सञ्चालकहरूले शिक्षकहरूलाई त बेसरी नै मार्न पार्नु भएको छ। भले ग्लोबल भिजन स्कुलमा नहोला त्यो व्यथिति,
सुनिन्छ सुनिन्छ, त्यो मैले पनि सुनेको छु।
ठुलो नाम चलेका विद्यालयहरूले गरिरहेको
हजुरहरूकै जस्तै मिडियाबाट नि यो कुराहरू बेला बेलामा रिपोर्टिङ भइरहेको हुन्छ, सुनिन्छ। सुन्ने कुरालाई मैले यो हुँदै होइन, यो अफवाह हो भन्ने कुरा पनि हुँदैन। तर मैले मात्र के भन्न सक्छु भने हामी चाहिँ राज्यले बनाएको निकाय अथवा उसले गर्ने नियमन, सुपरिवेक्षण, अनुगमनमा हामी त्योभित्र छौँ र जुनसुकै बेला पनि हामीलाई अनुगमन गर्दाखेरि हामीले राज्यले तोकेका मापदण्डभित्र हामी आफूलाई सञ्चालन गरेका छौँ। र हजुरको प्रश्न थियो टिचर टर्नओभरको कुरा, हामीकोमा अलिक कम छ, टर्नओभरै छैन त्यो होइन, सेसनको सुरुमा हुन्छ। हामीले गर्ने हामीकोमा संलग्न भएको शिक्षकहरू, कर्मचारीहरूलाई हामीले के चाहिँ गराउँछौँ भने कम्तीमा सेसनको बिचमा चाहिँ भाइ बहिनीहरू अथवा बालबच्चाहरूको भविष्यसँग जोडिएको कुरा हुँदाखेरि उनीहरूलाई असर नपर्ने गरी एउटा शैक्षिक सत्र सकिएको बेलामा विभिन्न किसिमका टर्नओभर हुन्छन्, त्यो नहुने होइन।
भविष्यसँग जोडिएको कुरा
एउटा विद्यालयबाट अर्को विद्यालयमा जाने टिचरहरू दुई पैसा कहाँ बढी पाइन्छ भन्ने पनि हुन्छ, तर पर्छ उहाँहरूको भ्यूबाट हेर्नु।
त्यो गर्नु पनि पर्छ।
तर पनि मैले भन्न खोजेको कुरा के छ भने जो सक्षम हुनुहुन्छ नि, सक्षमले पाउनुहुन्छ, आफ्नो क्षमता बेचेर खाने हो। बजार भनेको चाहे निजी क्षेत्र होस्, चाहे सामुदायिक क्षेत्र होस् अथवा सरकारी क्षेत्र होस्, जहाँ पनि सक्षम नै हो नि त माथि पुग्ने त, सक्षमले पाउँछ।
ठिकै छ सर। जस्तो ग्लोबल भिजन स्कुलमा शिक्षकहरूलाई, टिचर्सहरूलाई टाइम टाइममा दिनुपर्ने ट्रेनिङ, प्यारेन्ट्सहरूलाई पनि दिनुपर्ने ट्रेनिङ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकाडेमिक भन्दा पनि नन एकाडेमिकका कुराहरू, व्यवहारिक कुराहरू, व्यवहारिक ज्ञान स्किल्सका कुराहरू चाहिँ यहाँको विद्यालयले समय समयमा आउटसोर्सिङ गरेर ट्रेनिङहरू दिने कतिको गर्नु भएको
हो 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 गरेका छौँ, गराउँछौँ। हामीले शिक्षकहरूलाई पनि बेला बेलामा ट्रेनिङ गराउँछौँ। आज मात्रै पनि 2 घन्टाको हाम्रो एउटा ट्रेनिङ थियो म्याथमेटिक्ससँग रिलेटेड, म त्यो ट्रेनिङ सकाएर यहाँ आउँदैछु। योभन्दा अगाडि हामीले प्री प्राइमरी स्कुलका टिचरहरूलाई ट्रेनिङ गरेका थियौँ। अनि अब केही समय पछाडि फेरि हाम्रो प्राइमरी स्कुलका प्राइमरी टिचरहरूलाई ट्रेनिङको हाम्रो सेड्युल राखेका छौँ। विभिन्न समयमा हामीले वर्षमा लगभग 10वटा जति ट्रेनिङ राख्छौँ। त्यो शिक्षकहरूको लागि प्रत्यक्ष रूपमा शिक्षकहरूले पाउने ट्रेनिङ हो, अप्रत्यक्ष रूपमा पाउने बच्चाले हो, बालबच्चाले हो।
बच्चाले?
त्यो बालबच्चाको ग्रोअपको लागि गरेका छौँ। दोस्रो, बालबच्चाहरूलाई पनि विभिन्न किसिमका आउटसोर्सिङ ट्रेनिङ हजुरले भने जस्तो त्यो आवश्यक छ। यो किन कति कुरा हामीले समाजसँग जोडिएर, कति कुरा सुरक्षा निकायसँग जोडिएर, कति कुरा मोटिभेसन बच्चालाई उत्प्रेरणासँग जोडिएर हामीले ट्रेनिङहरू गर्छौँ। समुदायसँग जोडिएर सामुदायिक प्रहरी अथवा नेपालका विभिन्न प्रहरीहरूबाट उहाँहरूबाट ट्रेनिङ गराउँछौँ। त्यो विभिन्न किसिमका सुरक्षाकासँग सम्बन्धित हुनसक्छ। समाजका टोल सुधार समितिदेखि लिएर त्यो समाजमा एक्जिस्ट भएका अन्य राजनीतिक पार्टीका गतिविधिहरू पनि त उनीहरू पनि हाम्रै समाजका उत्पादन हुन् र उहाँहरूसँग जोडिनु हाम्रो आवश्यकता हो। उहाँहरूबाट पनि बच्चाहरूलाई केही कुरा सिकाइरहेछौँ। त्योभन्दा बाहेक उनीहरूको भविष्य निर्धारण गर्नको लागि कसरी गोल सेट गर्ने भन्ने कुराहरू विभिन्न उत्प्रेरणाका कार्यक्रमहरू चलाइरहेछौँ। बजारमा थुप्रै किसिमका उत्प्रेरणा अथवा मोटिभेसन दिने खालका ट्रेनरहरू, मोटिभेटरहरू भेटिन्छ, उत्प्रेरकहरू भेटिन्छ, उहाँहरूबाट ल्याएर बच्चाहरूलाई ट्रेनिङ गराएछौँ। सँगसँगै अभिभावकहरूलाई कसरी अभिभावकत्व पुरा गर्ने त, अहिले हाम्रो विशेष गरी अझै यो सहरी इलाकाका अभिभावकहरू अलि बढी व्यस्त हुनुहुन्छ, हुनु आवश्यक पनि छ। तर त्यो व्यस्त हुनु आवश्यक छ भन्दै गर्दाखेरि पनि फेरि हामी कस्तो छ भने हामी आफै अभिभावकहरू, हाम्रा अभिभावकहरू अथवा सबै अभिभावकहरू कस्तो छ भने अहिलेको प्रविधिले गर्दाखेरि बच्चालाई पढ भन्ने, आफू फरक किसिमले व्यवहार गरिदिने, इन्गेज भइदिने, यो पनि अर्को समस्या छ।
इङ्गेज हुने।
यसलाई पनि त सुल्झाउनु हाम्रो दायित्व धेरै थोरै त होला नि त है।
एक्ज्याक्टली,
त्यसमा पनि हामीले अभिभावकलाई पनि उत्प्रेरणाका कार्यक्रमहरू गर्छौँ। त्यो अभिभावक उत्प्रेरणाका कार्यक्रममा के गर्छौँ भन्यो भने हामीभन्दा बाहिरको आउटसोर्सिङ मेन पावरहरू हामीले ल्याउँछौँ र उहाँहरू मार्फत के हो त यसको के के गर्नुपर्ने, अभिभावकले कस्तो खानेकुराहरू खुवाउनु पर्ने, उहाँहरूलाई व्यवहार कस्तो गर्नुपर्ने, कुन उमेर समूहको बालबच्चालाई कस्तो किसिमको कसरी डिल गर्नुपर्ने, व्यवहार गर्नुपर्ने, यो कुराहरू र घरमा बालबच्चाको अगाडि हामी अभिभावकहरूले के गर्नु हुने र के गर्नु नहुने भन्ने कुराहरू समेत हामी त्यो आउटसोर्सिङबाट बुझाउँछौँ है। त्यसले गर्दाखेरि अभिभावकलाई पनि हामीले ट्रेनिङ गर्छौँ, शिक्षकलाई ट्रेनिङ गर्छौँ, विद्यार्थीलाई ट्रेनिङ गर्छौँ, कर्मचारीलाई ट्रेनिङ गर्छौँ। यसले देख्दा हो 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 उद्देश्य फेरि त्यही बालबच्चाको लागि हो है।
समग्र गुणस्तरीयतालाई वृद्धि गर्छ। ठिकै छ सर। जस्तो ग्लोबल भिजन स्कुलको अहिले पछिल्लो केही च्यालेन्जेसहरू भनिदिनुहोस् न यहाँनिर।
मैले त त्यसरी ठुलो च्यालेन्जको रूपमा लिएको छैन। किन पनि छैन भने धेरै म आफै पनि एकदम धेरै महत्त्वाकांक्षी व्यक्ति होइन। धेरै महत्त्वाकांक्षा राख्दाखेरि कहिलेकाहीँ लड्न सकिन्छ, त्यो हिसाबले एउटा। र फेरि च्यालेन्जै छैन भनेको पनि होइन, च्यालेन्ज छ। अघि नै हजुरले भने जस्तो भिडको पछि दौडाउने अथवा सोसियल मिडियालाई एउटा आधार बनाएर त्यो आधारका आधारमा लोकप्रियतामा हिँड्ने र सोसियल मिडियामा देखिएका हाउभाउ र विभिन्न गतिविधिहरूको आधारमा चाहिँ पत्याइदिने, सँगसँगै हामीले आफ्नो माइन्डसेट गर्ने त्यो अनुसारको हो।
सस्तो लोकप्रियतामा हिँड्ने, अभिभावकले नि पत्याइदिने,
यो समस्या छ। यो समस्या फेरि एक्लो प्रयासले नहोला, तर एक्लोबाट सुरु गरेर यसलाई चेन्जेस ल्याउन सकिन्छ।
चेन्जेस ल्याउन सकिन्छ।
हो, यो हिसाबले राइट के रङ के भनेर अभिभावकहरूलाई अथवा समाजलाई त्यो दिशातिर बढाउनु चाहिँ एउटा मुख्य च्यालेन्ज हो।
जस्तो चन्द्र सर, यहाँले यो विद्यालयको लागि अहोरात्र खटिरहनु भएको छ, कसरी विद्यार्थीलाई गुणस्तर शिक्षा दिन सकिन्छ, विद्यालयको प्रोग्रेसको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर रणनीति बनाउनुहुन्छ, रात दिन त्यसको लागि चाहिँ खटिरहँदा खास गरी कहिलेकाहीँ घर परिवार, इष्टमित्र, सोसियल फङ्सनहरूमा पनि यहाँहरूको उपस्थिति चाहिँ कतिको चाहिँ दिन सकिराख्नु भएको छ टाइम म्यानेजमेन्टको सवालमा?
एकदम। यो इच्छा शक्ति हो।
विलिङ पावर भन्नुहुन्छ।
हो, राइट, सकिन्छ। मैले मेरो घर परिवारमा पनि समय दिएको छु, इष्टमित्रमा पनि समय दिएको छु, विभिन्न गतिविधिहरूमा संलग्न फिजिकली उपस्थित भएको पनि छु, सँगसँगै अभिभावक बालबच्चाहरूका कार्यक्रममा पनि म उपस्थित भएको छु। यो व्यवस्थापनभित्र पर्छ। हामीले चाह्यौँ भने 10 मिनट 20 मिनटको समय कहीँ गएर दिँदाखेरि बिग्रिँदैन र भ्याइन्छ। तर फेरि यसको मतलब सबै कुरा भ्याइन्छ भन्ने पनि होइन, अप्ठ्यारो पर्छ कहिलेकाहीँ। कहिलेकाहीँ आफ्नै घरका बालबच्चा, आफ्नै परिवारका सदस्यहरू, बुवा आमाहरूलाई पनि थोरै अलिकति अवमूल्यन गरे जस्तो फिल आउन सक्छ। तर फेरि उहाँहरूले के बुझ्नुहुन्छ भने सामाजिक क्षेत्रमै छ है, शैक्षिक क्षेत्रमा छ। शैक्षिक क्षेत्र भनेको यो समाजको लागि हो, भोलिको भविष्यका कर्णधार हाम्रा बालबच्चाहरूको लागि हो भनेर बुझ्नु भएको छ। त्यो हिसाबले मलाई सजिलो छ।
भनेपछि घर परिवार, यहाँको सम्पूर्ण परिवारहरू चाहिँ वास्तविक रूपमा चन्द्र कुमार वाग्ले छोरा पनि हुनुहोला, श्रीमान पनि हुनुहोला, ड्याडी पनि हुनुहोला, पछि परिवार पूर्ण रूपमा चाहिँ सन्तुष्टि हुनुहुन्छ यो पेसाप्रति।
बाबा पनि हुन एकदम राइट हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मेरो परिवार पनि एउटा शैक्षिक परिवार हो।
ओके,
मेरो बुवाहरूको पनि, उहाँहरू पनि अलिक शिक्षित नै हुनुहुन्थ्यो। शिक्षण पेसामै मेरो बुवाले लगभग 40 वर्ष बिताउनु हो, त्यो बुझ्नु भएको छ।
भनेपछि शैक्षिक क्षेत्र बुझ्नु भएको परिवारकोबाट
राइट हो। अनि
सायद त्यही अभिप्रेरणाले गर्दा पनि आज।
सायद हो कि म यो क्षेत्रमा त्यस्तो लाग्छ कहिलेकाहीँ।
हस् त सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार, भावना र शैक्षिक क्षेत्रका विविध पक्षका बारेमा र ग्लोबल भिजन स्कुलको विषयवस्तुमा रहेर पनि हामी कुराकानी गऱ्यौँ। आफ्नो महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरा विचारहरू हजुरको यो टेलिभिजन मार्फत आम दर्शक, श्रोता, मेरा अभिभावकहरू र मेरा मलाई चिन्ने नचिन्ने, मलाई सुन्न चाहने व्यक्तिहरूको माझ पुर्याउन सहयोग पुर्याइदिनु भयो। यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। हस् हस्।
हस् त, आजको कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजका अतिथि ग्लोबल भिजन स्कुलका प्रिन्सिपल, यङ अनि एकदमै साहसी र केही गर्नुपर्छ भन्ने हुटुटी सहित शैक्षिक क्षेत्रमा अनवरत रूपमा चाहिँ घुमिरहनु भएको व्यक्तित्व चन्द्रकुमार वाग्ले सरलाई पुनः धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गौरव काफले पनि आजको अङ्कबाट आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
स्मार्ट टकका साथमा
सस्तो फ्लाइट टिकट्सका लागि एकपटक सम्झने पर्ने नाम Prabhas travel and tours.
Flightsnepal.com, connecting Nepal to the world.
Prabhas travel and tours.
Flightsnepal.com,